मेरो नयाँ ज्याकेट ठग्नलाई यस्तो बाठा। अनि यो मेरो कुर्ता ठुलो मात्रै 608। यतातिर आइएकै थिएन। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लग भिडियोमा। अनि के छ मेरो युट्युब फ्यामिली, आराम कुशल अनि सन्चै हुन्छ होला भन्ने आशाको साथ आजको भिडियो स्टार्ट गरिरहेको छु। कहाँबाट भन्दा आफ्नो दोकानबाट साथीहरू। अनि हल्ला खल्ला सुनिराख्नु भएको होला ब्याकग्राउन्डमा, स्कुलमा चाहिँ ब्रेक टाइम भएको छ केटाकेटीको, अनि हल्ला खल्ला छ। अनि म चाहिँ आज एकदम रेडी सेडी भएर आइरहेको छु साथीहरू। मेरो नयाँ ज्याकेट, मेरो नयाँ ज्याकेट, मेरो नयाँ ज्याकेट हेर्नु, स्वेटर कस्तो छ होइन, 1400 रुपियाँ परेको अरे, 1400 रुपियाँ परेको अरे। बेजती बेजती सुनाउन मन लागेर अरे क्या। अनि टक्कै हेऱ्यो नि भएर आज म कहाँ जान आँट्दैछु अरे, इटरी। किन त्यत्तिकै अरे क्या, यसो सानोतिनो काम छ, काम चाहिँ नखोलाम होला होइन। इटरी जान आँटेको, तपाईँहरूलाई पनि
अघिको 5 रुपियाँ।
के को?
उयो डाट पेन किनेको।
फिर्ता लानु छ सरसँग, सरलाई गएर भन।
यहीँको।
अनि मलाई दिएको हो त, सरलाई दिएको होइन? होइन र भने सोध्छु नि फेरि।
हो। हुन्छ।
के नाम हो?
गङ्गा शाह।
ठगेको रहेछ भने?
ठगेको थियो भने यो पैसा लिनु।
ल के दिनु? खुजुरै छैन। भइलिसमा खाजा खानु अनि ल्याउनु ल, भइलिसमा खाजा खानु अनि ल्याउनु ल। अनि केटाकेटीको पनि त बाठा हुन्छन् साथी। अस्ति एउटा के अरे एक दुईजना केटाकेटी उहाँ अफिस गयो अरे क्या, मेरो बुढो अफिसमा उता काम गर्नुहुन्छ नि त स्कुलमा होइन। अनि स्टेसनरीको आन्टीले फिर्ता दिनलाई खोजिरहेको थिएन, दिनु अरे भनेर उहाँ गएर मागेछन्, तर मैले फेरि पठाएको होइन। अनि ए हुँदैन, स्टेसनरीको स्टेसनरीबाटै लैजाऊ भनेर पठाउनु भएछ। अनि मलाई पछि सोध्नुभयो भने मैले त पठाएकै छुइनँ। यस्तो दिमाग लाउने केटाकेटीलाई। अनि त्यही भएर मैले होइन रहेछ भने भन्दै भनेको हो हो भने अब फिर्ता चाहिँ धेरै त होइन 5 रुपियाँ। त्यो केटाकेटी यस्तो चोरको चण्डाल, यस्तो चोरको चण्डाल हुन्छ नि साथीहरू। आमामा ठग्नलाई यस्तो बाठा, अनि कस्तो दिमाग आएको त, उहाँ गएर आन्टीले पठाउनु भएको फिर्ता नभएर अरे नि त ठगेर। ए अनि मलाई कस्तो देखेको छ साथीहरू, मेरो आउटफिट हेर्ने आज। म्याजिकले पिपी बजाउँछ त मलाई आइज भनेको है क्या। कस्तो देखिएको छ भन्नु होला, मेरो स्वेटर कस्तो छ पनि भन्नु होला, अनि यो मेरो कुर्ता कस्तो छ भन्नु होला। कुर्ता त एकदम सस्तो हो नि फेरि साथी, दाम सुन्नु भने बिहोस, 250को क्या, 250को क्या।
बड्डे लोग बड्डी बड्डी बातें।
मेरो दिमाग खुस्किरहेछ। अनि म इटरी जान्छु साथीहरू, के के गर्छु हेर्दै गर्नु होला। Stay tune. I love you my YouTube family, thanks for your support होइन। 337 सब्सक्राइबर पुग्नु भएको छ, धेरै धेरै धन्यवाद। Keep supporting, please subscribe my channel. 400 subscriber, 400 किन इङ्ग्लिस बोलेको, हामी त नेपाली हो नि होइन। 400 सब्सक्राइबर छिट्टै पुर्याउनु पर्छ है साथीहरू भन्दै स्टे ट्युन। म इटरी जान आँटेको, अब जान्छु। अनि के के गर्छु, कता कता जान्छु हेर्दै गर्नु होला, तपाईँहरूलाई म देखाइहाल्छु। त्यो चाहिँ अनि लाज पनि लाग्छ क्या, एक्लै जान आँटेको कि, अनि ब्लग बनाउँदै हिँड्दै मान्छेलाई पलाक पुलुक पलाक पुलुक हेर्छ नि, लाज हुन्छ। अब के के गर्छु हेर्नु होला साथी। I love you. म्याजिकले मलाई पर्खिरहेको छ भनेको त म आउँदा आउँदै हिँड्यो म्याजिक साथीहरू। अब म म्याजिकमा जान्छु, पछि म यहाँ म्याजिक पर्खिरहेको छु साथीहरू। म आउँदा आउँदै कस्तो गयो हौ एउटा मान्छे त्यहाँबाट आउँदैछ। म्याजिकमा चढेर चट्ट लाएर जाने हो। बुढोको बाइक छैन, पुऱ्याइदिएनन्, पुऱ्याइदेऊ भनेको मानेनन्, लुब्धो बुढो अरे क्या। साथीहरू इटरीमा सानो काम छ भनेर आएको, एक भेर लागिहाल्यो। त्यसपछि म गोर्खा आएको छु, सुरक्षालाई पिस्ता लगिदिनु पऱ्यो भनेर। छ कि छैन मेरो बदाम भन्छ छैन जस्तो छ। ठुलो मात्रै खदा हौ, सानो प्याकेट खदेको। छोरीलाई पिस्ता लगिदियो भनेको ठुलो मात्रै छ प्याकेट, सानो छैन। ठुलो लग्यो, एकै दिनमा सक्नु खोज्छु। खोजेको सामान चाहिँ पाइएन साथीहरू, जे जे पाएँ त्यसको चाहिँ अब म यहाँ बिलिङ गराउँदैछु, पैसा त तिर्नु पर्यो, अनि त्यसपछि घर जाने। साथीहरू म चाहिँ गोर्खाबाट निक्लेर यहाँ 400 600मा आएको छु। के के रहेको छ हाम्रो 400, 600, 800, 1000को सामानको। अनि यसो ज्याकेट छ कि भनेर हेर्न आएको, के के छ हेरौँ है। यो ज्याकेट चाहिँ साथीहरू राम्रै रहेछ, तर भित्र भुवा नभएको रहेछ क्या। मैले भुवा भएको अलिक तातो हुने खालको खोजेको, त्यस्तो खालको रहेन रहेछ। त्यसको प्राइस 1000 रुपियाँ हो। अनि यहाँ चाहिँ रहेको छ स्वेटरहरू राम्रै छ, तर मैले चाहिँ ज्याकेट खोजेको भएर स्वेटरहरूमा त्यति उतो गरिनँ, अलि हल्का हल्का हेर्दै हिँड्दैछु। अनि कलर अप्सनहरू पनि छ यो उसमा चाहिँ, हेर्नु न, रातो, पहेँलो, निलो, हरियो। मेरो काम म चाहिँ हेर्दै हिँड्दै क्या। अनि त्यसपछि अरू अरू भेराइटीहरू पनि छ। यो स्वेटरहरू सबै राम्रै छ, तर मैले चाहिँ ज्याकेट खोजेको भएर हेर्दै हिँड्दैछु। लुगै लुगा साथीहरू, लुगै लुगा। मान्छेले देख्छन् भने आफूलाई कम त। मैले हल्का ज्याकेट खोजेको थिएँ। 800, दाम पनि सस्तो, तर लुगा चाहिँ खै मैले खोजे जस्तो छैन क्या। अलि राम्रो एउटा खोजेको। अब चाहिँ म पेन्ट ट्राई गर्न आँटेको, कस्तो हुन्छ साथीहरू, पेन्ट ट्राई गर्छु है त म। साथीहरू मोटाएछु, मोटाएर हात्ती भइसकेँ, 29को पेन्ट नहुँदो रहेछ। साथी खोजेको सामान केही भेटेन, साइज पनि 29 रहेछ, 31को रहेन रहेछ। अनि पिस्ता खोजेको पिस्ता पनि भेटिएन, बेइज्जती, केही काम भएन है आज साथीहरू। अनि सुरक्षालाई स्कुलमा लिन जान ढिलो भइसक्यो, अलिअलि के के गोर्खामा सामान किनेँ। अब चाहिँ म डाइरेक्ट घर जान्छु, खाजा खान पनि भ्याइएन, उहीँ खानु पर्ला। अनि गोर्खामा त केही भेटिँदैन हौ साथी, अनि पेन पनि भेटिएन, मैले खोजे जस्तो ज्याकेट पनि भेटिएन। सानो कामले भनेर आधी घन्टा लाग्छ होला भनेको 2 घन्टा लाग्यो अर्को काममा। अब चाहिँ म घर जान्छु, उतै खाजा खाउँला।
धेरै समयपछि आउनु भएको।
हजुर, यतातिर आइएकै थिएन साथीहरू। खाना नभए पनि प्याक गरेर आफूलाई मनपर्ने ठाउँको खाजा लिएर हिँड्यो। अब यहीँनिर म्याजिक पाए त हुन्थ्यो, म्याजिक पाएन उहाँ पर जानुपर्ने हुन्छ। सुरक्षालाई लिन जानु ढिलो भइसक्यो, भइसक्यो। उसको बाबाले ल्याउनु हो कि ल्याउनु हो भने चाहिँ राम्रै हो, नभए पनि के होला। छिटो छिटो जाने हो अनि सुरक्षालाई ल्याउने हो। ऊ त्यो अर्कोमा छ नि, ए यहीँ छ, यहीँ छ, यहीँ। ल सुरक्षा, कसले ल्यायो बाबुलाई? कसले ल्याउनु भयो स्कुलबाट? त्यो साथीहरू फाइनली घर आइसक्यो, खुलेर ब्लग बनाउन सकिन्छ। अब बाटोमा हिँड्दा त लाज लागेर एक्लै भएर। ढर्रा हेर्नु न यसको। अनि त्यसमा हो, अनि कलर त फेरि खतरा छ त मेरो छोरीको कलर हेर्नु साथी, फुलमा कलर त।
तँलाई मोमो, मलाई चाउमिन।
मोमो तेरो, चाउमिन मेरो भन्नु।
मोमो
फाइनली आइपुग्यो साथीहरू। मैले त उता फर्मल पेन्ट किन्नु पऱ्यो भनेर हेर्न गएको, साइजै रहेन रहेछ। अनि सुरक्षालाई पिस्ता किनिदिनु पऱ्यो भनेर पनि गएँ, पिस्ता पनि रहेन रहेछ। 1000 रुपियाँ बिहान साना किसानले भत्ता दिइरहेछ, अनि यसलाई पिस्ता लाग्दैन, 200-300को त्यो सानो प्याकेट हुन्छ नि, त्यो ल्याइदिउँ भनेको 1000को मात्रै रहेछ। अनि अर्को मोमो चाउमिन किन्दाखेरि त भइहाल्छ। अनि पिस्ता पनि पाइएन। अनि के अरे छुर्पी लानु पऱ्यो भन्ने सोचेको छ, छुर्पी पनि रहेन रहेछ। अनि त्यसपछि अर्को के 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 ल्याएँ, अनि 400, 600, 1000मा पसेर त्यो ज्याकेट खोजेको क्या, मेन चाहिँ मैले भित्रबाट भुवा भएको केटीहरूले लाउनु राम्रो हुन्छ नि त्यो, हो त्यस्तो ज्याकेट हेरेको रहेन रहेछ। अनि यो त अब अनि त्यसपछि पेन्ट हेरेको 29 मात्र रहेछ, ठिक्क भइरहेछ भगवान् खालको पेन्ट ए ठिक्क होइन, राम्रो थियो, तर 29 मात्र यहाँ त कमरमा त लाग्दै पो लागेन।
अनि यो त कहाँ ल्याउन हौ।
अनि 31 नम्बर रहेन रहेछ। मलाई भोक लागिरह यहाँ, उसलाई पो खाजा खानु भएको होइन, ठिक छ मान्छे, कस्तो भोक लागिसक्यो खाजा खाने। अनि मैले त्यहाँबाट चाउमिन र मोमो ल्याएँ फेभरेट ठाउँबाट।
तेलो मोमो मेरो चाउमिन।
कस्तो छ सुरक्षा? मोमो नखाने? उसको आजको खाजै मोमो थियो।
तेरो मोमो मेरो चाउमिन हौ।
मेरो पिलालाई नखाउन, मेरो पिलालाई नखाउन।
अरे क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका?
नाटक हेर्नु न साथी, नाटक। मेरो पिरालो नखाऊ न एकछिन हुँदै कराउँछ।
ल्याउ खाऊ पिरालो, तिमी खोर्सानी छ।
मोमो मेरो, खै म खान्छु मोमो, कस्तो छ यहाँको मोमो त बेस्ट हो नि फेरि साथी।
खाली हुनुहुन्छ।
साथीहरू मोमो
राख।
दामी छ, दामी। चाउमिन कस्तो छ? खानालाई त रेडी। बिरालो स्याउ खाएको खाएनौ टिफिनमा?
के खाए।
अनि पानी कुन खायो? खै थर्मस?
तातै खाए।
थर्मस खै
भन्नुहोस् त अघि नै स्कुलमा।
सबै पानी।
नल्याएको थर्मस? साथीहरू सुरक्षालाई ससेज ल्याएर पकाएर दिन आँटेको, ए पकाइसकेँ, अब दिन्छु, खान्छन् सुरक्षा बेबी। मैले चाहिँ यसरी नउसिनिकन सानो सानो टुक्रा बनाएर फ्राई गरेको सुरक्षाको फेभरेट मन पराउँछ। अनि म पनि अलिकति अहिलेको मोमोको अचार छ त्यसमा चोबेर खानु पऱ्यो सुरक्षासँग मागेर। तातो होला है काली, त्यसलाई खानु खै एउटा म खान्छु अचारमा चोबेर, यसरी अचारमा चोबेर तातो हुन्छ भन्दैछ।
छ नि तातोले कस्तो हातो लातो नि मेरो।
खाँदा दामी हुन्छ। अब एउटा खाम खाम, एउटा मात्रै पुग्यो त भन्छ अन्त।
पुग्यो त। भयो।
अब
अब अचार मात्र खानु नि।
तिमी अचार नखाऊ ल, पिरो हुन्छ। हस् भन। मिठो
खुवाइदिन्न तपाईँ।
तातो छ।
हेलो साथीहरू,
म ससेज खाँदैछु भन।
म ससेज खाँदैछु।
कस्तो छ? मिठो? ओके। नङ पालिस राम्री हुनाले हो, त्यसरी बिस्तारै खाऊ। खान्छ बाबु आफै कति ज्ञानी छ। अनि साथीहरू सुरक्षालाई चाहिँ एकदम मनपर्छ। मैले चाहिँ उहाँबाट अनि मैले क्यान्टिनमा चाहिँ एभोकाडो पनि ल्याउनु भएको रहेछ। अनि मैले क्यान्टिनमा एभोकाडो किनेको 200 रुपियाँ किलो सस्तो। अहिले चाहिँ काँचो छ, यो धानमा राखिदिनु पछि पाक्छ अरे। एभोकाडो कहिले पनि बोटमा पाक्दैन भनेर भन्दै हुनुहुन्थ्यो, हो कि होइन साथीहरू कमेन्ट गर्नु होला। धानमा राख्दैपछि पाकिहाल्छ, कसैले खानुहुन्न, अलिक ल्याउँदा त हुन्न, सस्तो पनि त 200 रुपियाँ किलो। तर यहाँ कसैले पनि खानुहुन्न, म बाहेक सुरक्षालाई चाहिँ म फकाएर खुवाउँछु भन्ने छ। अनि त्यसपछि मैले चाहिँ गोर्खाबाट करेन्ट चाउचाउ अनि ससेज अनि पिनट खोइ के भनेर ल्याइदिएको छु सुरक्षालाई। करेन्ट चाउचाउ र मेरो लागि कति भयो बिरामी भएदेखि भन्दा अगाडिदेखि कति अगाडिदेखि खाएकै छुइनँ, अनि खान मन लागेको छ त्यही भएर ल्याएको।
डाक्टरले के लगाइदिनु भयो भन्नु त?
डक्टरले केही पनि लगाइदिनु भएन। मच्छर आउनु थाल्यो, मच्छर बालिदिन्छु।
के लगाइदिनु भयो?
फेरि हाम्रोमा यति मच्छर आउँछ नि साथीहरू। अनि त्यसपछि
के लगाइदिनु भयो?
अहिले नकरा न छोरी। अनि अब त्यसपछि चाहिँ के गर्छु, खाना पनि पकाउने बेला भयो साथीहरू। अनि साथसाथै अब भिडियोलाई पनि एन्ड गर्नु पऱ्यो होइन यहीँनिर। अब भिडियो के कस्तो लाग्यो हेरेर साथी हेरेर यतिन्जेलसम्म ए एकचोटि लास्टचोटि सुरक्षा गीत गाएर ब्लग एन्ड गर्नु होला हौ। एउटा गीत गाइदेऊ त, कुन गीत गाइदिन्छु?
के
रैया चाँदीको गीत गाइदेऊ।
लैया चढीको म त बाग्लुङ म त कताको।
जुन लागेसी
देखाउरी कस्तो छ।
अँधेरीले।
जी
ए सुरक्षालाई होइन है, म एउटा गीतको कुनै कुनै शब्द भन्छु आफै गाउँछ क्या उसले। किन अरे गीतै आएन मलाई फेरि अहिले भर्खर। कुनै एउटा शब्द भन्यो भने त्यसबाट गीत गाइदिइहाल्छ क्या।
लैया चढीको।
उ त रम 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 मारुटी
के आउँदैन यस्तो।
आउँदैन यस्तो।
लैया चढीको।
अर्को आउँछ त्यो कुन आउँछ भने मलाई नै आएन अहिले भर्खर। नभए एउटा केही गीतको एउटा शब्द भन्यो भने उसले अघि गाउँछ क्या। तिम्रो बुढो के हो भन त, के भन्छ त्यसमा?
तिम्रो बुढो विदेशमा हो, तिमीसँग हिँड्ने बुस बिग्लेको को यस्तो भन्छ क्या, बुस बिग्लेको पनि भन्छ।
अनि अर्को भन, यता चिल्लायो
के यता चिलायो,
अनि
उता चिलायो, माथि चिलायो, जो चिलायो, जो चिलायो।
अनि त्यसपछि भयो लु। अहिले मलाई त्यो भन्दाखेरि चाहिँ मलाई पनि भन्नै आउँदैन क्या। यसलाई कुनै शब्द यसरी फ्याट्ट भन्यो भने उसलाई त्यो गीत त्यसरी गीत आइहाल्छ क्या, जुन गीत पनि आउँछ त्यसलाई प्रायः। अनि त मलाई अहिले गाउँ घाँटीमा आएर मुखमै आउँदैन भन्नलाई। अनि त्यसपछि साथीहरू ए म त बाल्दैछु म यहाँ हेर्नु यति सासले यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। Do not forget like, share and subscribe भन्ने साथी आजको ब्लगलाई यही एन्ड गर्न चाहे। आजको ब्लग के कस्तो लाग्यो हेरेर चुरोट खाए जस्तो हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला।
Okay bye, stay tune, love you साथीहरू, बाई गर।
बाई, लभ you साथीहरू।